दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ वेजल न्युजको ब्रेकिङ न्युज र म आशिष होस्ट आइसकेको छु नयाँ नयाँ ताजा ताजा ब्रेकिङ न्युज के भइरहेको छ सहरमा भनेर तपाईहरूलाई देखाउनको लागि। आजको पहिलो ब्रेकिङ न्युज, सहरमा नयाँ डन आइसक्नु भएको छ। डन को हो, के हो, यो भिडियो अब एकछिनमा मैले देखाउन लागेको भिडियोले नै तपाईहरूलाई देखाउँछ उहाँको नाम के हो, कस्तो खालको डन हुनुहुन्छ भनेर। उहाँले मलाई हाइजेक गरेर लानुभयो र उहाँले एउटा सानो भिडियो क्लिप सहरवासी, पुलिस डिपार्टमेन्ट र सबैजनालाई यो देखाइदिनु भनेर एउटा रिक्वेस्ट त के मलाई धम्काउनु थर्काउनु भएको छ, तर मलाई चाहिँ केही पनि भएन। हेर्नुहोस् यो एउटा रिपोर्ट, सहरमा नयाँ डन देख्न सकिन्छ। यहाँनिर उहाँले जसरी मलाई भनिरहनु भएको छ, उहाँ चाहिँ पूर्व पुलिस अफिसर हुनुहुन्छ र कसरी यहाँनिर डन सरले मलाई उठाए जसरी उहाँलाई पनि उठाएर ल्याइसक्नु भएको छ। अब के गर्न लाग्नु भएको छ मलाई थाहा छैन। एकदमै खतरा डन आइसक्नु भएको छ नयाँ सहरमा। हेर्न सकिन्छ यहाँ के गर्दै हुनुहुन्छ, उहाँले टिजर गन ताकिराख्नु भएको छ पूर्व पुलिस अफिसरलाई। पुलिस उहाँको दुश्मन हो भन्दै उहाँले हिँडिराख्नु भएको छ। के गर्न लाग्नु भएको छ यहाँ हेर्न सकिन्छ हामी।
हेर पुलिस, यो पूर्व पुलिस मलाई यसले पनि ज्यादती धेरै भएको थियो यो सहरमा, यसले पनि गरेको थियो, त्यसैले मैले यस्तो गरिरहेको छु। यति याद राख कि यो पूर्व पुलिसलाई जे हुन्छ त्योभन्दा 100 गुणा बढी तिमीहरूलाई हुन्छ। के हुन्छ हेर्दै जा। लज्जा लज्जा।
अनि डन सर, तपाईँको नाम चाहिँ के हो? डन सर भनिदिनु पर्यो हाम्रो सरलाई, पुलिसलाई।
मेरो नाम हो कल म्याडम्यान। नाम याद राख्नुहोस्, कल म्याडम्यान।
कल म्याडम्यान डन हुनुहुन्छ उहाँ, सहरको नयाँ डन कल म्याडम्यान।
हजुर हजुर
आखिर को हुनुहुन्छ, किन डन बन्नुभयो, के भन्नुभयो, तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ।
हो
कल म्याडम्यान।
हो पुलिसहरू, यो सहरमा तिमीहरूको ज्यादती बढ्दै गएको छ। त्यसैले को को पुलिस अब आफ्नो घरमा लुकेर बस या के गरेर बस्छ थाहा छैन मलाई, तर यो सहरमा नयाँ डन आएको छ, त्यो म। र तिमीहरू अब कुन चाहिँ दिन कुन चाहिँ कुनाबाट उठ्छौ, कुन चाहिँ कुनाबाट कहाँ गएर मर्छौ, कहाँ गएर लड्छौ, तिमीहरूलाई आफैलाई थाहा हुने छैन। सो डराएर बस।
उहाँहरूले
This is to the police, this is to the police.
देख्न सकिन्छ उहाँहरूले के देखाइराख्नु भएको छ पुलिसलाई।
पर्खिनुहोस्, यतिले पुगेन, यतिले पुगेन, पर्खिनुहोस्। यो पुलिसको लागि हो।
हेर्न सकिन्छ हामी ब्रेकिङ न्युजमा। सर अरू केही भन्नु छ सर?
तिमीहरूलाई देखाउँछु म कहाँ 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 जान्छ यो, कहाँ कहाँ घुस्छ पुलिस, आफै बुझो अब तिमीहरू।
आजको अर्को ब्रेकिङ न्युज, पुलिसले 3 ट्रक गाँजा समातेको छ। पुलिसको इन्भेस्टिगेसन निकै कडा तरिकाले गइरहेको हामीलाई पुलिस डिपार्टमेन्टले भन्दै आइरहेको र सहरलाई विश्वस्त दिलाउँदै आइरहेको पुलिस डिपार्टमेन्टले 3 ट्रक गाँजा समातेको छ। गाँजा समातिसकेपछि के भयो, कस्तो भयो, हाम्रो स्थलगत रिपोर्टले देखाउने छ। तर साथसाथै पुलिसले के पनि भन्नुभएको छ भने यो ट्रक जुन ट्रकको धनीहरू थियो, उहाँ ट्रकको धनीहरूले चाहिँ के भन्नुभयो भने यो ट्रक चाहिँ हराइएको थियो, हराइएपछि यो हाम्रो अहिले हाम्रो बसमा छैन, यो ट्रक चाहिँ हराएको थियो भनेर भन्नुभयो। हामीले अलिकति बुझ्ने पनि कोसिस गऱ्यौँ। अबदेखि चाहिँ आइन्दादेखि चाहिँ कुनै सहरवासीहरूले पनि यस्ता इलिगल चिजहरू गर्दाखेरि उहाँहरूको गाडी भेट्यो भने हराएको थियो भनेर एक्सक्युज बनाउन नपाउने भन्दै यो जानकारी सबै सहरवासीहरूलाई दिनुहोस् भनेर भन्नुभएको छ। हेरौँ उहाँहरूको रिपोर्ट।
सर यो भर्खरै हाम्रो सेनेर आएको छ नि पल्लोतिर सर, त्यहाँबाट चाहिँ गन सर्ट रिपोर्ट गरेको हामीलाई एउटा हाम्रो सहरियाले रिपोर्ट ल्याउनु भएको थियो।
हजुर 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 हजुर
अनि त्यो एरियामा गएर चेक गर्दाखेरि हाम्रो एउटा स्मोक अन्डर the water भन्ने हाम्रो माथि डिस्पेन्सरीमा काम गर्ने सर हुनुहुन्छ, डिटेक्टर पुटिनले, उहाँले हामीलाई रिपोर्ट लेखाउनु भयो कि उहाँको काम चाहिँ अरूले इलिगल वेमा गर्दैछन् विदाउट गभर्मेन्ट पर्मिसन।
हजुर हजुर ए
तिनजनाको ट्रक्स हामीले समातेर फेला पारेका छौँ, तर तिनजनाको मालिकहरू फरार छन्, भेटेका छैन सर।
हजुर।
अनि एउटाको नाम यो ट्रकको मालिक चाहिँ भिभोजी, अनि त्यो अगस्त पिङ्कम्यान, अनि अर्कोको चाहिँ हाम्रो मिस्टर लाइफ ड्यामेज बाबाको नाममा छ।
ए सर, अनि कति गाँजा चाहिँ कतिको समात्यो सर?
अराउन्ड सर काउन्टै गरे सर।
काउन्ट गर्दैन सर
ए, ओके ओके।
लास्टै धेरै एमाउन्ट हो।
त्यो, सर धेरै अमाउन्टमा छ सर।
ए, ओके, त्यो भएपछि
सर त्यो एकदमै टन्नै अराउन्ड $500,000को ब्ल्याक मनी आउँछ सर यहाँबाट।
ओहो, त्यत्रो ए।
एकदमै टन्नै छ सर। हजुर सर, तपाईँले चेक गर्दा हुन्छ सर, तपाईँले यसो क्यामेराले यसो हेर्दा पनि हुन्छ सर त्यहाँ।
गल्ती हरेक मान्छेबाट हुन्छ, तपाईँ हामी सबैबाट कुनै न कुनै दिन कुनै न कुनै ठाउँमा केही न केही गल्ती भइ नै रहेको हुन्छ। त्यस्तै गल्ती हिजो एउटा पुलिस अफिसरले पनि गरेको छ। यो गल्ती इन्टेन्सनली थियो या यो गल्ती उहाँले भने जस्तै सिचुएसनलाई ह्यान्डल गर्नको लागि थियो, त्यो अझै पनि अन्यलको विषय नै छ। यसमा भोलिको दिनमा हामी फलोअप पक्कै पनि गर्नेछौँ। तर हिजो एउटा एकदमै अचम्म लाग्दो घटना भएको छ। पल ब्याडम्यान नाम गरेको मान्छेले हामीलाई कल गरी एउटा रिपोर्टिङ गर्नुपर्ने छ सर, पुलिस डिपार्टमेन्ट जाउँ भनेर बोलाउनु भएको थियो। हामी पुलिस डिपार्टमेन्ट पल ब्याडम्यान सरसँग पुग्दाखेरि पल ब्याडम्यान सरलाई अघिल्लो दिन केही सरले बुझ्न पुलिस डिपार्टमेन्टमा बुझ्न जाँदाखेरि सरलाई भित्र जतिखेर कस्टडीमा हुनुहुन्थ्यो, जतिखेर उहाँलाई ह्यान्डकफ गरिएको थियो या मानौ पुलिस डिपार्टमेन्टभित्रै टिजर जुनले करेन्ट आउँछ, जिउ नै सिरिङ्ग बनाउँछ, जिउ पुरै झड्का लागे जस्तो हुन्छ, त्यस्तो टिजर गन चाहिँ उहाँलाई दुईचोटि प्रहार भएको थियो। पल ब्याडम्यान सरले पुलिस डिपार्टमेन्टमा मलाई कम्प्लेन लेखाउनु पर्नेछ भनेर भन्दाखेरि एकैछिन उहाँहरूको चर्काचर्की पनि पर्यो। आउनुहोस् हेरौँ उहाँको चर्काचर्की।
हो,
अब कस्टडीभित्र हुँदाखेरि टेज हान्नु एउटा गल्ती हो, हामी मान्छौँ होइन, तर
उहाँलाई सर्च गर्नलाई मैले एकछिनमा बोल्छु है, मलाई सर्च गर्छु भनेर उहाँको नजिक आउँदाखेरि यताउता भागा भागा भाग्यो। उहाँलाई मैले कफ गर्दाखेरि उहाँले एकचोटि त यहीँ माथि नै कफ उहाँले तोड्नुभयो, तल पनि दुईचोटि कफ तोड्नुभयो।
होइन
त्यही भएर मैले जबरजस्ती टेज गरेर अनि त्यसपछि मैले ह्यान्डकफ लगाएँ।
होइन, त्यस्तो होइन सर, त्यस्तो होइन सर। तपाईँले दुई दुईचोटि भन्नुभयो, मैले माथि चाहिँ एकचोटि गरेँ, अब मैले त मानेकै छु होइन, मैले भनेकै छु।
तल पनि गर्नुभएको छ तपाईँलाई, तपाईँले तल पनि गर्नुभएको थियो, उहाँ सर पनि हुनुहुन्थ्यो, झुटो नबोल्नु, ऊ सर पनि हुनुहुन्थ्यो।
तल तल ए तल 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 होइन सर, तल तल सुन्नुहोस् न, म भन्नुहोस् न यता, म तपाईँलाई भन्छु है, मलाई पनि बोल्न दिनुहोस् न सर है, त्यति मात्रै भन्न खोजेको, अरू केही पनि होइन। ह्युमन राइट्सको भाइलेसन भएर मात्रै आएको। एकचोटि सर म तपाईँलाई ठ्याक्कै के भयो भनिदिन्छु नि।
पक्का सर।
त्यहाँ चाहिँ के भएको थियो भन्दाखेरि एकचोटि तपाईँले हान्नुभयो पहिलोचोटि टेजमा, मैले त्यसको लागि कम्प्लेन पनि गर्न आएको होइन सर, पहिलो टेजको लागि के पहिलोचोटि तपाईँले गर्नुभयो, तपाईँलाई मैले ब्रेक गरेको थिएँ। सेकेन्ड टाइम त तपाईँको साथीले चाहिँ होइन, म उठेर कुनामा बसिरहेको बेला तपाईँको साथीले तपाईँलाई टेज गर्नुभयो होइन, अनि के टेज गर्नु होइन, तपाईँको साथीले तपाईँलाई झुक्किएर चाहिँ आफै मलाई कफ गर्नु खोज्दा तपाईँलाई कफ गर्नुभएछ होइन, झुक्किएर हो कि के भएर मलाई थाहा छैन होइन। अनि त्यसपछि ल म उठेर म कुनामा बसिरहेको बेला यत्तिकै फेरि तपाईँले दोस्रोचोटि पनि टेज गर्नुभयो क्या सर। त्यो दोस्रोचोटिको लागि म आएको सर, पहिलोचोटिको लागि होइन सर। अँ अँ
अनि त्यो हान्दाखेरि तपाईँलाई लागेन, अब तपाईँ डराउनु त भएको थिएन, माथि त डराउनु भएको थिएन, चार पाँचवटा पुलिस अगाडि त्यो टेजले त के डराउनु हुन्छ, तपाईँले अनकन्सियस गरेर अनि कफ गर्ने हो क्या सर, बुझ्नु?
अँ ए सर, सर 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 sir sir एउटा कुरा भनिहाल्छु है, कुकुरहरू हुन्छ नि सर एउटा होइन, आफ्नो एरियामा त राजै हो नि होइन सर?
हजुर। हजुर।
तपाईँ पनि यो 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 पुलिस स्टेसनको त राजै हो, लक गरिसकेको ठाउँ छ सर, म भाग्ने ठाउँ कहाँ थियो भन्नुहोस् त तपाईँले टेज गर्नको लागि सर? मलाई तपाईँले हार्ड कफ गर्दा भए मलाई सर म कहीँ भाग्न मिल्थ्यो सर भन्नुहोस् त?
अब के भयो त कुरा भन्दाखेरि पुलिस सरले अन्तिममा गएर, जसको नाम हो बन्नी सर, उहाँले अन्तिममा गएर सरी भनेर भन्नुभएको छ। हो, आइन्दादेखि यस्तो गल्ती हुँदैन भनेको छ। गल्ती सबैबाट हुन्छ, कहीँ न कहीँ कुनै न कुनै हामीबाट पनि भएको होला। यसलाई कस्तो तरिकाले लिने तपाईँहरू आफै बुझ्नुहोस्। तर पुलिस सरले सरी भनिसक्नु भएको छ। आउनुहोस् हेरौँ एउटा भिडियो रिपोर्टिङ।
मैले बुझिसकेँ, त्यसको लागि त मैले जेल पनि खाइसकेँ, मैले त्यसको कम्प्लेन गर्न आएको होइन नि सर, हो र?
जानुभएको थियो क्या त्यही भएर।
म त हो भनेर मेरो के अरे म त जेलमा गएर रिपेन्ट गरेर आएँ कि आइनँ म सर, हो कि होइन भन्नुहोस् त? अहिले जेल पुगेँ नि म, त्यसको कम्प्लेन गरेको छु सर मैले, छैन नि सर।
सरी भने नि त तपाईँलाई।
अनि मैले तपाईँलाई एउटा
हजुर, उहाँले सरी भनिसक्नुभयो। आजको अन्तिम ब्रेकिङ न्युज, ब्रेकिङ न्युज भन्दा पनि यो चाहिँ एउटा फलोअप न्युज हुनेछ। अस्ति जुन हामीले एउटा भिडियो रिपोर्टिङ तपाईँहरूको अगाडि सार्वजनिक गरेको थियौँ, जहाँनिर एउटा शान्ति तरिकाले प्रोटेस्ट हुँदा हुँदै त्यो प्रोटेस्ट चाहिँ दङ्गामा परिणत हुन गएको थियो, दङ्गा भड्किएको थियो। भड्किँदै गर्दाको क्रममा पुलिसको गाडीमाथि, पुलिस डिपार्टमेन्टको अफिस अगाडि नै निकै तोडफोड पनि भयो, निकै अरू घटनाहरू पनि भए, त्यहाँनिर सुसाइड पिल्स खाने कुरासम्म पनि पुग्यो भने धेरैवटा चिज भए। यही चिजमा हाम्रै भिडियो रिपोर्टिङ हेरेर पुलिसले इन्भेस्टिगेसन अगाडि सारेको थियो, को को थियो त्यो दङ्गामा भनेर। एकजना जमिनदार भन्ने मान्छेलाई पुलिसले बोलाएको थियो इन्भेस्टिगेसनको लागि र उहाँबाट केही कुरा सार्वजनिक भएर हाम्रो भिडियो रिपोर्टिङ हेरिसकेपछि पुलिसले लभ सर्ट भन्ने एकजना जो मुख्य अभियुक्त हुनुहुन्थ्यो उहाँलाई पुलिसले अफिसमा बोलाएर केरकार गर्नुभएको थियो र सोध्नु भएको थियो। साथै त्यति मात्र होइन, पुलिसले लभ सर्टलाई रायट भनेको दङ्गा अथवा केही चिज भड्काउने यसरी हुन्छ नि, सार्वजनिक स्थलमा दङ्गा भड्काउने कामलाई रायट भनिन्छ। त्यो केसमा उहाँलाई 1350 को फाइन पनि तिराउनु भएको छ। हेर्नुहोस् यो सानो भिडियो रिपोर्टिङ।
मैले भन्दै थिएँ नि त, तल इन्भेस्टिगेसन भइरहेछ भनेको मिनिङ के हो सर?
सर अनि भन्दैछु सर, तपाईँले अघि तपाईँले पनि भन्नुभएको थियो कि सर इन्भेस्टिगेसनमा सर अब माथि आउँदै हुनुहुन्छ भन्नुभएको सर तपाईँले पनि। हामी कुर्यौँ नि त सर त्यतिखेर।
अनि अब आउँदै हुनुहुन्छ भने अब म नि त कहाँ फिक्स थिएँ, म हरूसँग बिजी थिइनँ भनेको।
त्यही त हो सर, अनि त्यही त अब तपाईँले त्यो सिचुएसन पुरै बुझ्नु पर्छ सर, हाम्रो कस्तो माइन्ड वर्क भइरहेको थियो त्यतिखेर होइन सर। त्यतिखेर हामीलाई पनि अब त्यहाँ साथीको स्ट्रेस छ, मरेको साथीको स्ट्रेस छ, त्यसपछि हामीलाई भित्र हाम्रो मायाडनलाई भित्र के गर्ने हो भन्ने त्यो स्ट्रेस छ सर।
अब हेर्नु सर, अब हजुरलाई अब यो कुरा ठिकै छ, अर्कोचोटि यस्तो नगर्नु होला होइन।
हजुर सर।
हजुरलाई चाहिँ फाइन चाहिँ हुन्छ अहिलेलाई है।
हजुर सर, हजुर हजुर।
फाइन चाहिँ पब्लिक प्रपर्टी डिस्ट्रोय गर्नुभएको कारणमा फाइन चाहिँ हजुरलाई लगाउनै पर्छ।
हजुर सर, हजुर हजुर।
अनि अब अरू केही कुरा हजुर, अरू को को थिए केही कुरा हजुरलाई थाहा छ भने भनिदिनु, फाइन पनि कटिन्छ सर।
मलाई त केही थाहा छैन हौ सर, अब त्यस्तो सरले केही थाहा छैन मलाई।
को को थियो भनिदिनु होइन, त्यो गाडी जलाउने को थियो भन्नु,
मलाई केही थाहा छैन हौ सर, म त चिन्दैन हौ सर केही पनि, म त चिन्दैन हौ सर, सकिनँ नि त हो सर।
उसको नाम भनिदिनु भयो भने फाइन क्यान्सल हुन्छ है।
उहाँलाई रायटको केस लाग्छ है।
हजुर हजुर,
रायटको मात्रै।
कति कति छ
रायटको केस लाउने
फाइन चाहिँ 1350
हजुर।
1350।
अनि जेल टाइम 18।
फेरि सर।
हस् त, आजको लागि यति नै। समाचारबाट म बिदा माग्न चाहन्छु। तपाईँहरूको प्यारो होस्ट रिपोर्टर आशिष, मलाई क्यामेरामा साथ दिनुहुन्छ मिस्टर सेल्भीले। सो हामी सबैलाई धेरै धेरै माया गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद हेरेर बसिदिनु भएकोमा। वेजल न्युज।